नमस्कार है साथीहरू, नमस्कार। मेरो यो ब्लग्समा तपाईहरुलाई मलेसियाको केही विकासहरू देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ यति सफा यो एउटा गाउँको बाटो हो, जुन बाटो तपाईहरुलाई म देखाउन गइरहेको छु। जुन आज विकासहरू चाहिँ यसरी भएको छ भनेर देखाउन गइरहेको छु म तपाईहरुलाई। यति चिल्लो छ यो एउटा सडकको बाटो, एउटा गाउँको बाटो, राजधानी नजिकै रहेको मलेसियाको चाहिँ बाटो हो, जुन देख्न सक्नुहुन्छ यति सफा छ। तपाईहरुले सोचे भन्दा धेरै फरक छ यो बाटो, हैन, सफा छ। नेपालमा पनि यस्तै विकास गर्नेहरूलाई हेर्नुहोस्, यो ढलहरू यहाँ बाटो घरहरू यति माथि छ, तर ढलहरू यति सफा छ, बाटो चिल्ला चिल्लाहरू छ। यस्तै नेताहरूलाई चाहिँ भोट दिने हो कि यसपालि चाहिँ भन्ने हामीलाई लागिरहेछ। जो विकास भ्रष्टाचार गर्छ भने उनीहरूलाई भोट नदिनुहोस् भन्न चाहन्छु। यस्तो हेर्नुहोस्, एउटा यो गाउँ हो, योभन्दा माथि माथि घरहरू छ, ठुल्ठुलो घरहरू छ, देख्न सक्नुहुन्छ यति सफा छ। अनि अब तपाईँहरूलाई म के देखाउन गइरहेको छु भने यो चाहिँ विकास हो। एउटा यो सडक एउटा गाउँको बाटो हो, जुन गाउँको बाटोमा यति सफा छ, हेर्नुहोस् कति सफा छ, बगैँचाहरू लगाएको छ। गाउँमा धेरै भाषण गर्ने, ठुल्ठुला आश्वासन देखाउनेहरूलाई भोट होइन, त्यस्तोलाई अब एउटा नयाँ नेतृत्वलाई नै भोट गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। र तपाईँहरूलाई पनि त्यसै गर्नुहोला। कस्तो नेतृत्वलाई भोट दिने तपाईँहरूको हातमा छ। यो 15 वर्षभित्रमा हाम्रा देशका नेताहरूले केही पनि गर्न सकेको छैन। जुन प्रजातन्त्र अथवा लोकतन्त्र आए, लोकतन्त्र आउँदा पनि त्यही बाटो, त्यही घर, त्यही हाम्रो अवस्था, गरिब, अरू देशको ऋणमा जहिले पनि भर पर्नुपर्ने। हेर्नुहोस् यहाँनिर यो घरहरू यति सफा छ। यो गाउँ हो, एउटा गाउँ, यति ठुलो गाउँ छ। गाउँमा यति सफा रोडहरू छ, यति चिल्ला चिल्ला रोडहरू छ। यसरी देश विदेशको पिक्चरहरू, राम्रो भिडियोहरू देखाइरहँदाखेरि यिनीहरू कुनै मजा अर्थात् घर परिवारलाई छोडेर यिनीहरू इन्जोय गरिरहेछ भन्ने नसोच्नु होला। एउटा बाध्यताले हामीहरू परदेशिएका छौँ। जुन यो देश हाम्रो नेपालमा पनि राम्रो विकास होस्, यस्तै विकास होस् भन्नको लागि मात्रै यो भिडियो बनाएको छ। योभन्दा माथितिर हाइवे छ, ठुलो रोड छ, देखिरहनु भएको छ दृश्यमा। यतिखेर तपाईँहरूलाई यसरी विकासको पोलहरू हेर्नुहोस्, बाहिर तारहरू खासै छैन, यहाँनिर बिजुलीको तारहरू छैन। यो सडक छ, छेउमा हिँड्ने लाइन एउटा बाटो छ। तपाईँलाई म देखाइरहेको छु यो बाटोहरू, जुन बाटोहरू तपाईँलाई म देखाइरहेको छु, यस्तै चिल्लो छ। यो मुनि सबै ढलहरू, तारहरू राख्ने ठाउँ छन्। यसरी पार्कहरू छन्, हेर्नलाई एकदम राम्रो छन्। यो अग्लो अग्लो घरहरू छन्, हेर्न सक्नुहुन्छ। यसरी विकास भइरहँदाखेरि नेपालको चाहिँ यसरी विकास भएको छ, त्यति ठुलो विकास भएको छ, देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यति चिल्ला रोडहरू छन्। यसरी विकास भइरहँदाखेरि हाम्रो गाउँमा पनि, हाम्रो नेपालमा पनि किन यसरी विकास भएन होला भन्छु। हामीलाई चिन्ता लाग्छ। यो देशमा विशेष गरी हावापानीको कुरा गर्नुहुन्छ भने मध्यम खालको छ, न जाडो न चिसो न गर्मी, एकै सिस्टमको छ। यहाँ ठुल्ठुला घरहरू छ, कन्डोमिनियमहरू छ। यहाँ यो ठुल्ठुलो घरहरूमा चाहिँ हाम्रा नेपाली दाजुभाइहरू चाहिँ सेक्युरिटी काम गर्नुहुन्छ। यहाँबाट आजसम्म हामी नेपालीहरूले यसैमा काम गरिरहेका छौँ। यतातिर चाहिँ तपाईँको हाम्रो बस्ने सेक्युरिटीहरूको यता बस्ने ठाउँ छ। यहाँ प्रायः विदेशीहरू नै बसेका छन्। यो ठाउँमा विकास गर्नु चाहिँ विभिन्न देशबाट छ, कोरियन, जापानिज, इन्डियन यस्ता देशहरूले चाहिँ विकास गरेका छन्। यो देशमा काम गर्ने भनेको त हामी नेपालीले नै हो। यी ठुल्ठुला घरहरू बनाउने हामी नेपाली नै हो। अब देख्न सक्नुहुन्छ यति ठुल्ठुला घरहरू छ, तपाईँहरूलाई म देखाइरहेको छु। गाउँमा सडक यदि सफा चिल्लो छ हाम्रो गाउँमा भने हाम्रो सहरमै काठमाडौँ सहरकै कुरा गर्नुहुन्छ भने धुलो खाल्डा कहिलेसम्म रहने, कहिलेसम्म हुन्छ होइन? यसरी नागरिकले दुःख पाएको छन्, यस्ता दुःख नपाऊ। अब आउने चुनावमा नयाँ नेतृत्वलाई चुन्नु होला, राम्रो गर्नुहोला, भोट दिनुहोला, राम्रो नयाँ नेतृत्वहरूलाई एक चान्स दिनुहोला। यसरी विकास गर्ने ढलहरू चिल्लो बाटोहरू बनाउनु जसले बनाउँछ उनीहरूलाई भोट झ्यापका झ्याप दिनुहोला भन्न चाहन्छु। अब सम्भवतः वैशाखमा चुनाव भइरहेको छ, त्यतिखेर भोट दिनुहोला तपाईँहरूले, जस्तो नयाँ नेतृत्वलाई नै भोट दिनुहोला भन्न चाहन्छु। हेर्न सक्नुहुन्छ कस्तो छ बाटो, हेर्नु होला। यो एउटा गाउँ, एउटा सडक, एउटा सडकको छेउ, एउटा राजधानीको छेउ मलेसियाको छेउ तपाईँलाई यो दृश्य तपाईँलाई यसरी देखाइरहेको छु मैले। यो हेरेर हाम्रा नेताहरूले पनि केही विकास गरिदियोस्। हामी पनि चाहन्छौँ विकास, हामी पनि चाहन्छौँ हाम्रै देशमा केही गरौँ, हाम्रै देशमा जागिर खाउँ, घर परिवारसँगै बसौँ भन्न चाहन्छौँ। हामी पनि चाहन्छौँ नयाँ नेतृत्वलाई नै हामी अब हाम्रो देशका नेताहरूले केही विकास गर्न सक्दैन, भ्रष्टाचारहरू मात्रै प्रायः धेरै भएको छ गाउँमा। भ्रष्टाचारको लागि सबैले आवाज उठाउँ। देख्न सक्नुहुन्छ यति राम्रो दृश्य छन् कि अब यहाँको साध्यै छैन भनेर पनि साध्यै छैन। जुन नेपालमा अस्तव्यस्त त्यो बिजुलीको तारहरू छ, तर यहाँनिर भने त्यस्तो छैन। पार्किङहरूको कुरा गर्नुहुन्छ भने अस्तव्यस्त पार्किङ गर्ने ठाउँ जताभावी पार्किङ गरेको छ, आफ्नो सहरहरूलाई नै कुरूप बनाइसकेको छ। यति राम्रो छ। अब छेउछेउमा रुखहरू रोपेको छ, वृक्षारोपण गरेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई यो दृश्य देखाइरहँदाखेरि कस्तो लाग्छ? सल्लाह सुझावहरू प्रतिक्रियाहरू धेरै गर्नुहोला। यतिखेर म यसरी एउटा समाज सञ्जालबाट तपाईँहरूलाई एउटा दृश्य देखाइरहँदा तपाईँहरूलाई के कस्तो लाग्छ देखाउनु होला, भन्नु होला। यतिखेरको दृश्यमा तपाईँहरूले देखिरहनु के कस्तो लाग्छ तपाईँहरूलाई सल्लाह सुझाव दिनुहोला। यो चिल्लो सडकहरू देखाइरहँदाखेरि यो ढलहरू निकासा यता ढलहरू छ, यसरी ढलहरू यो दुनियाँ जतातिर बाटो छ। यो यति चिल्लो सडकहरू देखाइरहँदाखेरि के कस्तो लाग्छ तपाईँहरूले सल्लाह सुझाव दिनुहोला। तपाईँहरूलाई के कस्तो लाग्छ? देश विकास गर्नेहरूलाई देश विकास गर्नलाई सहयोग गर्नुपर्छ। देशमा हाम्रो देशको भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ भन्न चाहन्छु। यति चिल्ला सडकहरू छन् कि देख्न सक्नुहुन्छ। मान्छे हिँड्ने सडक लाइन छ, मान्छे पार गर्ने हिँड्ने बाटो छ। यहाँनिर ढलहरू, यसरी ढलहरू छ, यो साइडबाट ढल, यो मुनिबाट तपाईँको बिजुलीको तारहरू लगिएको छ होइन। विकास यसरी गरेको छ सडक। आज कपाल काट्न थियो, त्यो भएर कपाल काट्ने क्रममा चाहिँ एउटा भिडियो पनि गरौँ भन्ने आयो, त्यो भएर नै तपाईँहरूलाई म जोडिन लागेको। त्यसैले मलाई साथ दिनु होला, सहयोग गर्नु होला, भिडियोलाई सकेसम्म ती नेताहरूको सामु पुर्याउनु होला, के कस्तो छ देश विकास, कसरी गरेको छ देश विकास देखाइदिनु होला भन्न चाहन्छु। हेर्नुहोस्, यहाँनिर जाम नहोस् भनेर यहाँनिर एउटा लगाइएको छ। यहाँनिर कुनै कोसी खोलाहरू केही छैन, यहाँ चाहिँ जाम नहोस् भनेर त्यो चाहिँ पुल लगाइएको छ। यहाँनिर एउटा खोलामा पुल लगाइएको छ, खोला होइन उसमा के अरे बाटोमा पुल लगाइएको छ। ल बस आए, यति ठुलो बस आयो, सकिसक्यो, कपाल काट्नु हो।
यहाँनिर चाहिँ दोकानहरू छ, बङ्गला दोकानहरू, बङ्गलादेशको दोकानहरू छ। फोहोर फाल्ने ठाउँ यो पर हो, यो फोहोर सानो फोहोर फाल्ने ठाउँ हो, देख्न सक्नुहुन्छ। यहाँनिर खानेकुराहरू बेच्ने ठाउँ छ, सामान्य सामान्य खानाहरू बेच्छन् यहाँनिर, देख्न सक्नुहुन्छ। यहाँनिर बस स्टप, बसहरू पर्खिने ठाउँ, यो घर चाहिँ बस पर्खिने देख्न सक्नुहुन्छ। यो सानोतिनो चिया पसलहरू हो, हाम्रो चियाहरू पसल बेचेर खान सकिन्छ यहाँनिर। तपाईँहरू देख्न सक्नुहुन्छ चियाहरू खाने ठाउँ। यो ठुल्ठुला सहरहरूमा चिल्ला चिल्ला फोहोर भएको ठाउँ हो। धेरै सफा र एकदम स्वच्छ रहेको ठाउँ छ यहाँनिर। तपाईँहरूलाई देखाइरहेको छु मैले यो दृश्य। पार्किङहरूको फाल्टै व्यवस्था छ। कति चिल्ला छ हेर्नुहोस् त, ढलहरू यसरी निकासा गरेको छ, ढल छेउछेउबाट ढल। नेपालमा भनेपछि पानी निस्केर ढल फुटेर कस्तो छ, कति सफा छ होइन साथीहरू? हेर्नुहोस् त एकचोटि कति सफा छ। मनै रमाउने ठाउँ छ क्या यो ठाउँमा चाहिँ, एकदम ढलहरू चाहिँ सफा छ। अब कपालका ठाउँ पनि आइसकेँ म। यति सफा छ, यति अग्लो अग्ला घर भवनहरू छ, चिल्ला भवनहरू छ। गाडी छ, बाटो काट्न गाह्रो छ यहाँनिर। ठ्याक्कै हामी अब तपाईँको कपालका ठाउँमा आइसक्यो भन्नेहरू बिदा हुन चाहन्छु। नमस्कार, हेर्दै गर्नु होला भिडियो। आगामी दिनहरूमा पनि फेरि तपाईँहरूसँग भेटघाट गर्ने नै छु भन्दै बिदा हुन चाहन्छु। हस्त, बाई।